नमस्कार तपाईहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। आज मैले तपाईलाई विशेष गरी स्वस्तिक लघुवित्त कम्पनीको आइपिओ आजबाट बिक्री खुल्ला हुँदैछ। यस कम्पनीको बारेमा सम्पूर्ण जानकारी दिनेछु, भिडियो अन्तिमसम्म हेरिदिनुहोला। यस कम्पनीको अधिकृत पुँजी भनेको 6 करोड रुपियाँ मात्र रहेको छ। यो सानो कम्पनी हो भनेर तपाईले बुझ्नु पर्यो। जारी पुँजी भनेको 5,77,50,000 रुपियाँ रहेछ भने चुक्ता पुँजी पनि आइपिओ पछि त्यति नै पुग्नेछ। संस्थापक शेयर धनी यस कम्पनीमा 60% हुनेछन् भने सर्वसाधारणहरू 40% हुनेछन्। यस कम्पनीको अध्यक्ष सत्यनारायण झा रहेका छन् भने संस्थापकहरूमा हिरा घिमिरे, कुलेश्वर यादव, रामबहादुर यादव लगायतहरू रहेका छन्। उनीहरूसँग पनि राम्रै किता रहेको हामीले देख्न सक्छौँ यो कम्पनीमा। अब हामीले यस कम्पनीको वित्तीय अवस्था हेर्नेछौँ। आर्थिक वर्ष 2078-79 सालमा यो कम्पनीको बुक भ्यालु 156 रुपियाँ 28 पैसा थियो भने प्रति सेयर आम्दानी 20 रुपियाँ 14 पैसा थियो। कम्पनी राम्रो नाफामा रहेछ। त्यसै गरी आर्थिक वर्ष 2079-80 सालमा यस कम्पनीको बुक भ्यालु 178 रुपियाँ 91 पैसा थियो भने कम्पनीको इपिएस भनेको 10 रुपियाँ 40 पैसा। त्यसै गरी आर्थिक वर्ष 2080-81मा यस कम्पनीको बुक भ्यालु 171 रुपियाँ 78 पैसा रहेको छ भने इपिएस माइनस 3 रुपियाँ 98 पैसा रहेको देखिन्छ र कम्पनीले प्रति सेयर आम्दानी घटाउँदै रहेको देखिन्छ बढ्नुपर्नेमा। यो कम्पनीको अवस्था अहिले हेर्दाखेरि यस कम्पनीको पहिलो कारोबार भनेको तल्लो रेन्जमा भयो भने 171मा हुनेछ भने माथिल्लो रेन्जमा भयो भने 515मा हुनेछ र धेरै कम्पनीको अहिले माथिल्लो रेन्जमा नै कारोबार भइरहेको हुँदाखेरि यसको पनि 515मा नै पहिलो कारोबार हुनेछ। र यस कम्पनीले तपाईले प्रति किता 2000 तल चाहिँ नबेच्नु होला, किन भन्दा लघुवित्त कम्पनी हो र एकदम थोरैलाई पर्ने कम्पनी हो र सप्लाई कम हुनेछ। त्यो भएको कारणले गर्दा पनि 2000 त सजिलोसँग जानेछ। जसलाई पर्नेछ उनीहरू भाग्यमानी नै हुनेछन्। यसमा 1000 लगाए नै 20,000 सजिलोसँग पुग्ने हामीले देख्न सक्छौँ यो कम्पनीको वित्तीय अवस्थाबाट। यस कम्पनीको तपाईले लङ टर्मका लागि राख्दा पनि उपयुक्त हुन्छ, बोनस थपिँदै जान्छ। लघुवित्त कम्पनीहरूको फाइदा भनेको त्यही नै हो र अहिलेको अवस्थामा कम्पनीले बोनस दिन सक्ने अवस्था त त्यस्तो देखिँदैन र भविष्यमा कम्पनीले 20-25% सम्म बोनस दिन सक्ने भनेर प्रक्षेपित गरेको हामीले देख्न सक्छौँ। त्यो हिसाबले गर्दाखेरि पनि लङ टर्मलाई पनि यो उपयुक्त हुन्छ। तर मेरो विचारमा चाहिँ अलिकति बढी नै बढे पछाडि फालेर अरू कुनै कम्पनी किन्दाखेरि उपयुक्त हुन्छ जस्तो लाग्छ। अब यो कम्पनीको आइपिओको बारेमा हामीले चर्चा गर्नेछौँ। यो कम्पनीको आइपिओ प्रति किता 100 रुपियाँको दरले तपाईँहरूले भर्न पाउनुहुनेछ। यो कुनै प्रिमियममा आइपिओ ल्याउन लागेको भने होइन। यस कम्पनीले 1,95,195 किता मात्रै आइपिओ ल्याउन थालेको हो र आज यस कम्पनीको साउन 30 गतेदेखि भदौ 3 गतेसम्म तपाईँहरूले आइपिओ भर्न सक्नुहुनेछ। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ रहेको छ र आइपिओ बिक्रीको सबै काम नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङले गर्दैछ। 1,95,195 भनेको धेरै किता चाहिँ होइन, तपाईँले 10 किता मात्रै भर्नुभयो भने काफी हुनेछ। त्यो भएपछि तपाईँले धेरै भर्न चाहिँ परेन। यस कम्पनीको आइपिओ पर्ने भनेको पनि 19,519लाई 10-10 किताको दरले पर्नेछ भने बाँकी रहेको 5जनालाई एक एक किता थप गरी 11-11 किताको दरले पर्नेछ, जसले 10 किताभन्दा बढी भरेका छन्। यो कम्पनीको त एकदम थोरैलाई पर्ने देखिँदो रहेछ। लगभग 24 लाखजनाले भर्छन् भने जम्मा 19,519लाई मात्र यस कम्पनीको आइपिओ पर्छ। एकदमै थोरैलाई पर्छ। त्यो भएको कारणले गर्दा भर्न चाहिँ नछोड्नु होला। पर्यो भने परिहाल्यो, राम्रै नाफा हुनेछ, परेन भने पनि ठिकै छ। 2-3 हजार सजिलोसँग जाने कम्पनी हो, त्यो भएर भर्नु होला। आगामी दिनमा पनि सेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियो लिएर आउनेछु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्णको जय होस्। नमस्कार।